नगरिकन बिदाई कार्यक्रममा सबभन्दा पहिला बिदाई मन्तव्य तथा शुभकामना राखिदिनको लागि आदरणीय राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार शिवाज्यूलाई म बिदाई तथा शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
नाम जतिसुकै ठुलो होस् तर त्यो दिन आफ्नो छैन र त्यो दिनको खेल आफूले खेल्न सकेन भने त्यो नामको कुनै अर्थ छैन। हरेक दिन महत्त्वपूर्ण हुन्छ क्रिकेटमा, मैले बुझेको हरेक बल महत्त्वपूर्ण हुन्छ। हरेक बललाई चाहे त्यो ब्याट्सम्यानले होस्, चाहे त्यो बलरले होस्, चाहे त्यो फिल्डिङ गर्ने मान्छेले होस्, त्यसलाई प्रोपरली जज गर्न सकेन भने कहिलेकाहीँ आफ्नो हातबाट म्याच छुट्छ। क्याच छुटेपछि म्याच छुट्छ भने जस्तै त्यो म्याच छुट्छ। यो अवसर हो, यो अवसरलाई तपाईँहरूले क्याच गर्नुहोस् भन्ने मेरो शुभकामना छ र मलाई आशा विश्वास छ तपाईँहरूले चाहिँ यो अवसरलाई गरिदिनु हुनेछ। मैले आज मात्रै बिहान चाहिँ त्यहाँ डाकेर भने यो आज यहाँ म आउनुपर्छ भन्ने थाहा पाएपछि त्यो मैले इन्डोरको चाहिँ त्यहाँ राखिदिनु भनेको थिएँ, राख्यो कि राखेन भनेर सोधेँ। सबै सेट गरियो सर भनेर भन्ने भयो, नत्र रमेश सरले पनि गफै मात्रै गर्दो रहेछ भन्ने चाहिँ थियो आउँथ्यो, सायद राख्यो होला। अलिकति ढिला भयो नेट गर्नको निम्ति, ढिला भए पनि त्यहाँ चाहिँ मैले इन्डोरलाई अलिकति फाइदा होस् भनेर त्यसको चाहिँ त्यो आर्टिफिसियल म्याट चाहिँ मैले राख्ने व्यवस्था गरिदिएको छु। दोस्रो कुरो, अब क्यानको छिटै नै साधारण सभा हुँदैछ, तपाईँहरू सबैलाई थाहा छ। यसले एउटा क्रिकेटको एउटा डिरेक्सन चाहिँ यसले लिन्छ। मैले पटक पटक कुरा गरेको छु, आज पनि कुरा गर्यो। 37 पटक मैले यही बिचमा आइसिसीसँग कुरा गरेँ र मलाई के विश्वास छ भने अबको यो 10 र 11 गते हुने क्यानको वार्षिक साधारण सभा र निर्वाचनले अब क्रिकेटलाई एउटा डिरेक्सनतिर लैजान्छ भन्ने छ। तर हामीले तीनवटा कुराहरू बुझ्नुपर्छ। यो अक्टोबर 13 मा हुने जुन आइसिसीको मिटिङ छ, म 99.9% म के विश्वस्त छु भने नेपालको प्रतिबन्ध फुकुवा हुनेछ। त्यसपछि क्रिकेटले एउटा गति लिन्छ। र मैले भनेको छु बारम्बार र उहाँहरूसँग पनि, साँच्ची भन्नुहुन्छ भने हामी तपाईँहरूलाई स्यालुट गर्नुपर्ने हुन्छ। यो बिचको प्रतिबन्धको पिरियडमा पनि क्रिकेट बचाएको खेलाडीहरूले नै हो, क्रिकेट बचाएको क्रिकेट लभर्सहरूले हो, क्रिकेट बचाएको क्रिकेटमा लगानी गर्न चाहने व्यक्तित्वहरूले क्रिकेट बचाएको हो। त्यो क्रिकेट बचाउने मान्छे कति सङ्घमा आउँछन् भन्ने कुरोलाई निर्धारण गर्नुपर्छ। अबको क्रिकेटले तीन चारवटा कुरा खोजेको छ। मैले आइसिसीसँग कुरा गर्दाखेरि पनि ब्यान्ड त लिफ्ट होला, त्यस पछाडि उहाँहरूले तीनटा पक्ष खोज्नु भएको छ। एउटा, अबको क्रिकेट सिस्टममा जान्छ कि जाँदैन, अबको क्यानभित्र ट्रान्सपरेन्सी हुन्छ कि हुँदैन, गुड गभर्नेन्स हुन्छ कि हुँदैन, त्यसको आधारमा मात्रै नेपालले पाउने सहयोग कति पाउँछ र कति रकम पाउँछ भन्ने कुरो चाहिँ निर्धारण गर्छ। त्यसैले गर्दाखेरि अबको सङ्घले आर्थिक पारदर्शिता, सुशासन र सिस्टमभित्र बसेन भने नेपाली क्रिकेट अगाडि बढ्दैन। यो तिनटै कुरो बच्यो भने चाहिँ यो हाम्रो निम्ति चाहिँ यो स्वर्णकाल हुनेछ भन्ने मैले विश्वास लिएको छु, एउटा पक्ष। दोस्रो पक्ष भनेको अहिले ग्रासरुटमा कसरी क्रिकेटहरू डेभलपमेन्ट हुन्छ त्यो अनुसार आगामी दिनमा हाम्रो भविष्य के हुन्छ भन्ने कुरो निर्धारण गर्छ। अहिले खेलकुद परिषदले 8वटा रङ्गशालाहरू यो वर्षभित्र र अर्को वर्षभित्र एक दुईवटा रङ्गशाला हामी निर्माण गरेर त्यसलाई खेल्न योग्य बनाउँदैछौँ। त्यसै गरी 300वटा प्रपोजल छ, त्यो मध्ये कतिवटा क्रिकेटको निम्ति भनेको छ मैले हेर्नुपर्छ। हामीले एक स्थानीय त एक खेल मैदान भन्ने अन्तर्गत पनि त्यो अहिले सर्टिङ गर्दैछौँ। 300वटा प्रपोजल चाहिँ आएको छ। त्यो 300वटा प्रपोजललाई हेरेर कुन कुन विधाको कस्तो बनाउने भन्ने छ। लोकल लेभलबाट पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नको निम्ति प्रस्तावहरू आएको छ। प्रदेश सरकारले पनि केही कामहरू सुरु गरेको छ। यो हुने बित्तिकै हाम्रो ग्राउन्डको कन्डिसन हुनेछ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुनेछ। त्यस पछाडि प्रतियोगिताहरू ग्रासरुट लेभलमा हुनुपर्छ। U16, U19, senior, ladies, gents, 1 day, 2 days। र म कहाँ तीनटा प्रस्ताव पनि छ। ट्राई नेसन सिरिजको एउटा प्रस्ताव पनि आइरहेको छ, अरू दुईटा प्रस्ताव पनि आएको छ। मैले यो क्यान आइसकेपछि यो प्रस्तावलाई फरवर्ड गर्छु भनेर भनेको छु। यसले पनि क्रिकेटमा चाहिँ अलिकति विकास हुन्छ र एउटा गति लियो भने यो।
फ्रेन्चाइजी लिगहरू पनि को विकास हुन्छ। यसले तपाईँहरूको फ्युचरलाई पनि काम गर्छ। र मैले अनुरोध पनि गरेको छु विदेशहरूमा अरूमा पनि हाम्रा केही खेलाडीहरूलाई एकजनाले मात्रै खेलेर पुग्दैन, अरूले नै एक्सपोजर पाउनुपर्छ। तपाईँहरूको टिममा पनि नेपाली खेलाडीहरूलाई राखिदिनुहोस्, कम्तीमा एउटा दुईटा खेलाडीहरूलाई राखिदिनुहोस् भनेर भनेको छु। जब हामी रिजल्ट ओरिएन्टेड हुन्छौँ भने यो सागसम्म म त्यति नभ्याउला कुरो त राखेको छु। साग पछाडि म कर्पोरेट हाउसहरूसँग कुरा गरेर केही कर्पोरेट हाउसहरूमा बसेर यो क्रिकेटको थायित्व बनाउने खालको गतिविधि पनि मैले सुरु गर्नेछु। आज मात्रै पनि ब्याडमिन्टनको कर्पोरेट हाउस टुर्नामेन्ट र इन्टरनेसनल टुर्नामेन्ट कर्पोरेट हाउसको सक्यो, इन्टरनेसनल टुर्नामेन्टको सुरुवात भयो। त्यहाँ हेर्दाखेरि धेरै ब्याङ्कहरूको, धेरै कर्पोरेट हाउसको माथिल्लो पदमा पुगेका व्यक्तित्वहरू समेत आएको छन् र अब केही खेलकुदमा अलिक बढी लगानी गर्नुपर्छ भन्ने खालको सोच र दृष्टिकोण उहाँहरूले अगाडि बढाउनु भएको छ। तपाईँहरूले रिजल्ट ओरिएन्टेड भएर आफ्नो भूमिकालाई न्याय गर्नुभयो भने भविष्य उज्जवल छ भन्ने मलाई लागेको छ। तपाईँले असाध्यै राम्रो कोच पाउनु भएको छ। म पहिला त उहाँलाई संवेदना प्रकट गर्न चाहन्छु। आफैले चाहिँ उहाँको पटवालजीको माताजीको निधन भयो, त्यसको बावजुद पनि शोकमा रहँदा रहँदै पनि उहाँले नेपाली क्रिकेटको निम्ति माया गरेर त्यसलाई छोट्याएर यहाँ आएर तपाईँहरूकोमा सहभागी हुनुभएको छ। त्यसै गरी म बलिङ कोचलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँसँग पनि मैले कुरा गरेँ। दुवैजना राम्रो रिजल्ट आउनु छ भन्नेमा विश्वस्त हुनुहुन्छ। कोचहरूको पनि भावनालाई कदर गर्दै टिम म्यानेजर अब रमनजी त आजीवन भन्ने शब्द राख्दै पनि हुन्छ हैन, अब इङ्ग्लिसमा एभरग्रिन भन्ने छ क्यारे हैन, अब आजीवनै टेक्निकल एक्सपर्ट हुनुभयो, उहाँ पनि तपाईँहरूसँग जाँदै हुनुहुन्छ। अब फिजियो पनि आजीवन भनेर हुन्छ हैन, मैले धेरै फिजियो उहाँ पनि सधैँ गइरहेको देख्छु। तपाईँहरूले उत्कृष्ट नतिजा ल्याउनु हुनेछ भन्ने मैले विश्वास गरेको छु। मैले आउँदा आउँदै गाडीमा पढेको थिएँ, अहिले एसिसीले 3वटा कपको निम्ति नेपाललाई छनौट गर्यो भनेर मैले आउँदा आउँदै पढेको थिएँ। सत्य होला भन्ने लाग्छ मलाई। होइन त रमनजी? रमनजीले भनेपछि हो, उहाँलाई सोधेँ होइन। यसले पनि अर्को थप अवसर पनि तपाईँहरूलाई दिएको छ। अवसर नगुमाउनुहोस्, परिणाम ल्याउनुहोस्, ल्याउनुहुन्छ भन्ने कुरोमा म 100% विश्वस्त छु। तपाईँहरू सबैलाई हार्दिक एवं मङ्गलमय शुभकामना छ। विजयी भव भनेर भन्न चाहन्छु र नेपाली क्रिकेटले फड्को मार्ने दिशामा तपाईँहरू अग्रसर हुनेछ। यही आत्मविश्वासका साथ तपाईँहरूलाई शुभकामना व्यक्त गर्दै अब बिदाईको कार्यक्रमतिर जान चाहन्छु। धन्यवाद।
धन्यवाद आफ्नो बिदाई मन्तव्यको लागि। अब हामी ढिलो नगरिकन आदरणीय सदस्यज्यूबाट खादा लाएर टिमलाई बिदाई गर्नको लागि म अनुरोध गर्दछु। खादाको लागि सुमनजीलाई म सहयोग गरिदिन अनुरोध गर्दछु।
पाण्डे होइन, ल अल the best. मैले मन पराउने खेलाडी हो अविनाश, ल अल the best. Sompal, ल अल the best. ल Rajvanshi, all the best. Charan, all the best. Jora, all the best. Pawan, all the best. Kushal होइन, ल all the best. All the best. Rohit sir, all the best. तिम्रो त प्रमोसन पनि भयो क्यारे है, फुटबलको 12औं खेलाडी भन्ने थाहा छ? एउटा नबिग्रियो अर्को सप्रिँदैन भन्छन् के। ल all the best. ल Vinod, all the best. Susan, all the best. Physio sir, all the best. आफ्नो चाहिँ तालु नै गएछ त, कि मैदान बनायो?
रमन र दुईजना मिलायो नि त ठ्याक्क मैदान
All the best. Yeah, I know you. All the best.
लास्टमा म्यानेजर। अब हामीहरू।
मोबाइलबाट खिच न।
यहाँ पछाडि छेकेर कि अलिकति अलिकति।
हजुर।
ओके, भयो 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 भयो, पर्फेक्ट।
मित्रहरूलाई हाम्रो यो ढिलो भएको कार्यक्रममा पनि समन्वय गरेर सहकार्य गर्नुभएकोमा हाम्रो बिदाई।